अब हाम्रो लेखन, हामी कस्ता कुराहरू लेख्न सक्छौँ, लेखनका प्रकारहरू के के हुन् भन्ने कुरामा म थोरै भन्न गएँ। विवृति। विवृति भनेको यो सूचनात्मक, परिचयात्मक, व्याख्यात्मक, स्पष्टीकरणात्मक, ज्ञानवर्धक भनेको यो भन्नु खोजेको चाहिँ हामीले जुन लेख्छौँ त्यो लेखेको कुराहरू सूचनात्मक छ भने सूचनात्मक हुनसक्छ, त्यो सूचना दिने खालका हुन्छन्, त्यो चाहिँ हामी विवृति लेखन हो। कसैको परिचय दिने खालका हुन सक्छन्, त्यो पनि विवृति लेखन हो। केही कुराको व्याख्या गरिएको हुन्छ, त्यो पनि विवृति लेखन हो। अनि त्यसै गरी कुनै कुराको स्पष्टीकरण दिएको हुन्छ, त्यो पनि विवृतिकरण नै हो। र कुनै कुराको चाहिँ ज्ञान दिएको हुन्छ, ज्ञानवर्धक पनि हुन्छ, त्यो पनि विवृतिकरणै पर्छ। अनि त्यसै गरी सम्बन्ध कुनै विषय बारेमा चाहिँ स्पष्टमा जानकारी रूपमा देखिन्छ भने त्यो पनि त्यसलाई पनि हामी विवृतिकरण नै भन्छौँ। अर्थात् यसले चाहिँ के गर्छ, विवृतिकरण के भन्छ भने कुनै कुरा जानेको व्यक्ति छ भने त्यसले थाहा नपाएको कुरालाई अथवा अलिक त्यसलाई थप कुरालाई खोइ केही दिने गर्छ। कोही जान्दै नजानेको छ भने पनि त्यसलाई बुझाउने काम चाहिँ विवृतिले गर्छ, विवृति लेखनले गर्छ। त्यस्तै अर्को छ वितर्क लेखन। यो विशेष गरी यो कानुनी भाषामा हामी यसलाई युज गर्छौँ। र कुनै विषयबारे आफ्नो मतको स्थापना गर्नु र त्यसको पुष्टि गर्नु। त्यहाँ कुनै एउटा तर्क दिन्छौँ भने विषय यो वितर्क भनेको तर्कात्मक खालको चाहिँ लेखन हो। आफ्नो तर्क उसले पेस गर्छ र त्यसलाई उसले पुष्टि दिन्छ र त्यसले अरूको तर्कमा सहमतै गर्दैन, अर्को तर्कलाई उसले काट्छ र आफ्नो तर्कलाई अगाडि बढाउँछ। यो खालको लेखनलाई हामी विविध लेखन भन्छौँ। यो विशेष गरी कानुनी कुराहरूमा चाहिँ अथवा यो जुन विवादका कुराहरूमा चाहिँ हामी यो वितर्क चाहिँ प्रयोग गर्छौँ, वितर्कात्मक लेखन प्रयोग गर्छौँ। र अर्को लेखन छ वर्णन। यो वर्णन भनेको कस्तो हुन्छ, चित्रात्मक हुन्छ अरे कि। जस्तै हामीले एउटा कुनै चित्र देख्छौँ, चित्रमा यहाँ यो छ, यहाँ यो छ, यहाँ यो छ, अनि एकदम स्पष्ट रूपमा देख्छौँ। तब त्यो हामीले जब कुनै लेखन लेखेको छ त्यो लेखन हामी जब पढ्दै जान्छौँ, पढ्दै जाँदाखेरि अनि त्यो हामी जसरी चित्र देख्छौँ त्यो हाम्रो दिमागमा ठ्याक्क त्यो चित्र बस्ने खालको हुनु पऱ्यो, त्यसलाई भन्छ चित्रात्मक लेखन। यदि त्यो चित्र हामी दिमागमा बस्न सकेन भने त्यो चित्र लेखन हुन सकेन। र पाठक स्वयंले अनुभूत गरे जस्तो हुनु पऱ्यो, अर्थात् त्यो पाठक स्वयंले अनुभूत गरेको मैले अघि भनिहालेँ, हाम्रो उसले चाहिँ हाम्रो दिमागमा मस्तिष्कमा त्यो जुन कुरा वर्णन गरेको छ त्यो पढ्दै जाँदा पुरा चित्र त्यो दिमागमा आइसक्नु पऱ्यो। त्यो भयो भने त्यसलाई भन्छ हामी वर्णनात्मक लेखन। र अर्को छ आख्यान। आख्यान भनेको चाहिँ अब कथा जोडिएको कथात्मक लेखन, घटना यसपछि यो, यो पछि यो, यो पछि यो, कार्यकारण सम्बन्ध हामी जोड्दै जोड्दै जब लेख्दै जान्छौँ अनि त्यसलाई भन्छ आख्यात्मक लेखन। अब यी चार प्रकारका लेखनहरू अब हाम्रो लेखनमा कुनै एक प्रकारको मात्रै प्रयोग गर्ने हुनसक्छ, कहिलेकाहीँ यी फेरि सबै खालका लेखनहरू मिक्स भएका नै हुनसक्छ। अब हाम्रो लेखन कस्तो हो, हामीले के दिन खोजेका हौँ त्यो कुरा चाहिँ हामी त्यसअनुसार हामी यो लेखनको प्रकारलाई चयन गर्न सक्छौँ। अब कुनै सूचना दिनुपर्ने छ, परिचय दिनुपर्छ भने विवृतिलाई लिन सकियो। अब हामी कुनै तर्कहरू राख्दैछौँ, अर्को वाद विवादमा हामी सहभागी हुँदैछौँ, त्यसमा आफ्नो तर्कलाई बलियो बनाउँछ, त्यसमा हामी वितर्कलाई लिनु पर्यो, होइन। अब कुनै कुराको बारेमा बुझाउनु छ, एकदम स्पष्ट पार्नु छ, त्यसलाई छर्लङ्गै पार्न सक्नु छ अथवा चित्र जस्तै बनाउनु, चित्रमा जसै देखिन्छ त्यसै देखाउनु छ भने त हामी वर्णनको रूपमा गर्छौँ र त्यसै आख्यान कुरा पनि आइहाल्यो।